पैसाको प्रलोभन देखाएर हैन यो हिसाबमा चाहिँ रवि लामिछानेलाई फसाउन खोजिँदैछ। नेपाल दर्शन पार्टी भन्नेको सचिव चाहिँ ज्ञानेन्द्र शाही हुनुहुन्छ। एउटा पार्टीको लेटर हेडमा ज्ञानेन्द्र शाही सचिव भएको हस्ताक्षर सहित सुरक्षाको माग गरिएको छ। अब योभन्दा ठुलो प्रमाण त के चाहियो? यहीबाट प्रश्न हुन्छ कि यो देशमाथि नै घात गरिरहनु भएको छ उहाँले। आज पनि राष्ट्रको लागि एउटा केही दिउँ भनेर सोचेका व्यक्तिहरूलाई त्यसै सिद्ध्याइएको छ। कुनै व्यक्तिको सहयोगमा चाहिँ उनले भिडियो निर्माण गरेको भनेर अदालतले लेखेको छ। यो त द्वैत चरित्र भनेर यो यति भन्दा गर्दा अदालतले त यो आत्महत्या हो भनेर ठोकुवा गर्न त भएन नि त। यहाँ त एउटा शक्तिको षड्यन्त्र यो थियो कि रवि लामिछानेलाई जसरी पनि फसाउने होइन।
होइन, कुन शक्तिको षड्यन्त्र थियो? जस्तो
मैले अघि भनिसकेँ राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय शक्तिहरू हुन सक्छ।
A different voice of Nepal, फरक सन्देश.com।
आदरणीय दर्शकवृन्द, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ र मैले आज एकजना महानुभावलाई जोडिसकेको छु। उहाँको परिचय म उहाँबाटै सुरु गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद यहाँहरूलाई।
हजुरको परिचय पाउन एकछिन।
म चाहिँ भ्रष्टाचार विरुद्धको एउटा अभियन्ता के एन बस्याल।
के एन बस्यालज्यू, भ्रष्टाचार विरुद्धको अभियानकर्ता भन्दै गर्दा यो नेपालका लागि नेपाली भन्ने संस्थासँग आबद्ध हो तपाईँ?
होइन, कुनै समय भ्रष्टाचार विरुद्धको अभियान नेपालका लागि नेपालीले चलाउँदै गर्दा कुनै समय कुनै न कुनै कोणबाट हामी जोडिएका थियौँ, तर अहिले त्यो त्यहाँबाट छुट्टिसकेका छौँ हामी।
किन छुट्टिनु भयो, खास केही थियो?
एउटा भ्रष्टाचारको नेपाली जनताको आकाङ्क्षालाई लिएर नेपाली जनताको जुन अपेक्षा थियो, जुन भ्रष्टाचारको कारण जनताहरू जुन पिल्सिएका थिए राजनीतिबाट, त्यसलाई चाहिँ एउटा मुद्दा बनाएर जुन भित्री स्वार्थ जुन रूपमा लियो नेपालका लागि नेपालीले, त्यहाँ चाहिँ हामी रहन औचित्य छैन र राजनीतिक फाइदाको लागि चाहिँ उहाँहरू जसरी लाग्नुभयो एउटा अभियानलाई लिएर राजनीतिक फाइदा गर्नेसँग हामी चाहिँ जोडेन।
हजुर, को लाग्नुभयो? लाग्नु चाहिँ को भयो खास?
होइन, तपाईँ हामीले सबैले देखेको कुरा हो।
संस्था पुरै
पुरा संस्थाका त्यो नेपालका लागि नेपालीका लागि नेपालका लागि नेपालीमा रहेका अभियन्ताहरू भनिनेहरू नै अब कुनै राजनीतिक स्वार्थको लागि र केही प्राप्तिका लागि एउटा देशको एउटा प्रमुख समस्यामा रहेको चिजलाई चाहिँ लिएर जसरी जानुभयो त्यहाँ चाहिँ हामी रहन अब चाहिँ औचित्य छैन कि भन्ने ठान्यौँ र त्यहाँबाट हामी बाहिरियौँ।
तपाईँहरू छुट्नुभयो। पहिला चाहिँ एउटै अभियान तपाईँहरूले चलाइराख्नु भएको थियो भनेपछि तपाईँहरू छुट्नुभयो। छुटे पछाडि खास तपाईँहरूको अबको बाटो के त?
हामी यो देशमा भएका र विकासका बाधक चिजहरूलाई हामी उजागर गर्छौँ निष्पक्ष ढङ्गले, कुनै व्यक्तिगत स्वार्थ नराखिकन, कुनै पार्टीगत स्वार्थ नराखिकन होइन। एउटा भ्रष्टाचारको मात्रै कुरा छैन, यहाँ हरेक कुराहरू, सिमानाका कुराहरू छन्, अनेक धेरै कुराहरू छन्, विदेशी चलखेलका कुराहरू छन्। यी सबै विषयलाई चाहिँ उठान गर्छौँ र निष्पक्ष भएर र भ्रष्टाचारको मुद्दालाई पनि हामीले प्रमुखताका साथ अवश्य पनि लाने नै छौँ।
तपाईँहरूले सङ्गठन हुँदाहुँदै सङ्गठनबाट छुटेर आउनुभयो र खास यसको कारण चाहिँ तपाईँले के भन्नुभयो भने यो चाहिँ कुनै एउटा पार्टीगत सङ्गठन अथवा पार्टीगत उसमा थियो भन्ने कुरा हो। यसको खास प्रमाण के थियो तपाईँहरूलाई, या तपाईँहरूले भाग नपाएर पद नपाएर निस्किनु भयो कि के हो त? यसको तपाईँलाई विश्वास गर्ने आधार के?
होइन, पदीय हिसाबमा पद पाइएन भन्ने यहाँको जहाँसम्म सवाल छ, म भ्रष्टाचार विरुद्धको एउटा अनसन खुला मञ्चमा बस्दै गर्दा अनसनको अन्तिम दिन अथवा जुन दिन मैले अनसन स्थगित गरेको थिएँ त्यो दिन सार्वजनिक रूपमै पत्रकार सम्मेलनमा त्यहाँको एउटा नेपालका लागि नेपालीको प्रमुख अभियन्ता मानिने सुरेन्द्र भण्डारीले, डाक्टर सुरेन्द्र भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ कि अबको नागरिक आन्दोलनको नेतृत्व के एन बस्याल र ज्ञानेन्द्र शाहीले गर्नुहुन्छ भनेर हो। अब यति उहाँहरूले त एक हिसाबले त त्यो अवसर थियो मेरा लागि, यदि मैले कुनै स्वार्थ राख्थेँ भने होइन।
के चित्त बुझेन त तपाईँहरू निस्किनु किन भयो? पार्टीगत भन्नुभयो तपाईँले के पार्टी
नेपाली जनतालाई घात गर्नु हुँदैन। हिजो विभिन्न बहानामा विभिन्न राजनीतिक ढङ्गले
भनेपछि नेपालका लागि नेपाली भन्ने उसले संस्थाले घात गरिराखेको छ तपाईँको मानेमा?
त्यो त हामीले पहिले नै धेरै सार्वजनिक गरिसक्यौँ। एउटा पार्टीको केन्द्रमा रहेका सदस्यहरू त्यहाँ चाहिँ अभियन्ता बनेर हिँडिरहेका छन्।
कुन पार्टी भन्न मिल्ने हो त्यो? कुन पार्टीसँग
होइन, हिजो पत्रकार सम्मेलनमा पनि हामीले सार्वजनिक गरिसक्यौँ। नेपाल दर्शन पार्टी भन्नेको सचिव चाहिँ ज्ञानेन्द्र शाही हुनुहुन्छ, जहाँ चाहिँ नेपालका लागि नेपालीमा हुनुहुन्छ। त्यो हामीले पहिला पनि निर्वाचन आयोगको र त्यो नेपालका लागि नेपालीले जति पनि कार्यक्रमहरू सञ्चालन गर्छ त्यसको सुरक्षाको जिम्मा भनेर सिडिओ कार्यालयलाई एउटा पार्टीको लेटर हेडमा ज्ञानेन्द्र शाही सचिव भएको हस्ताक्षर सहित सुरक्षाको माग गरिएको छ। अब योभन्दा ठुलो प्रमाण त के चाहियो?
होइन, एउटा सामाजिक संस्था खोलेको मान्छे चाहिँ कुनै पनि पार्टीमा बस्नै हुन्न भन्ने छ र यस्तो कुनै?
बस्नु हुँदैन भन्ने छैन, तर एउटा स्वतन्त्र नागरिकको एउटा भित्री आकाङ्क्षालाई लिएर यो देशको घात गरेका चिजहरूलाई एउटा इस्यु बनाएर कुनै राजनीतिक फाइदा चाहिँ लुट्नु हुँदैन भन्ने चाहिँ हो।
होइन, उहाँहरूले त अहिले भ्रष्टाचार हुन हुँदैन, देश सही बाटोमा जानुपर्छ, राजनीतिक अस्थिरता हुनु हुँदैन, राजनीतिक रूपमा भएका यी वितृष्णा कम गर्नुपर्छ भन्ने खालको नारा लिएर आम जनमानसमा जानुभएको छ। उहाँहरूले के स्वार्थ लुट्नुभयो र त्यस्तो?
स्वार्थ त अब यो भन्दै गर्दा हिजो कुनै पनि हामी राजनीतिक कुनै पनि दलसँग आबद्ध छैनौँ, हामी निस्वार्थ ढङ्गले स्वतन्त्र हिसाबमा चाहिँ यी अभियानहरू चलाइरहेका छौँ भन्ने जुन शब्द थियो नि, त्यो माथिको प्रहार हो। यो शब्द उहाँहरूले जसरी घात गर्नुभयो एउटा पार्टीको, हामीले जब सार्वजनिक गऱ्यौँ त्यसपछि यो घात त नेपाली जनताको घात हो। यो कुनै पनि पार्टीमा हामी संलग्न छैनौँ, स्वतन्त्र छौँ भन्ने र कुनै पार्टीको चाहिँ नामबाट एउटा देशको एउटा प्रशासनिक क्षेत्रसँग चाहिँ यो पार्टीको कार्यक्रम हो भनेर अर्कोतर्फ सहयोग माग्ने, यो त यहीबाट प्रश्न हुन्छ कि यो देशमाथि नै घात गरिरहनु भएको छ उहाँले। आज पनि
होइन, तपाईँहरू छुट्टिनु भयो, तपाईँहरू छुट्टिएर कुनै एउटा सङ्गठनमा लाग्नु भयो कि अहिले चाहिँ कसरी चलिराख्नु भएको छ खास तपाईँहरू?
हामीले विभिन्न योजनाहरू बनाइरहेका छौँ। एउटा धेरै मिडियामा चाहिँ चर्को आवाज बोल्ने र एउटा आफू एउटा चर्चामा आउनुको निमित्त विभिन्न कुराहरू बोलिदिने एउटा प्रचलन जुन नेपालमा छ, त्यो चाहिँ अब हामीले नगरौँ र एउटा निष्पक्ष ढङ्गले नेपाली जनताले काम चाहेका छन्, अब काम कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी अहिले अगाडि बढिरहेछौँ।
होइन, तपाईँहरू त एउटा राम्रो संस्थामा हुनुहुन्थ्यो, त्यो संस्थाले नेपालीहरूका जुन मागहरू थिए त्यसलाई सम्बोधन गरिराखेको थियो, त्यहाँबाट तपाईँहरू उछिट्टिनु भयो, टुक्रिनु भयो। तपाईँहरूले चाहिँ फेरि पछि कुनै एउटा पार्टीमा लाग्नुहुन्न भन्ने ग्यारेन्टी त के भयो र तपाईँहरू पनि लाग्न सक्नुहुन्छ?
जबसम्म हामीले अभियान सञ्चालन गर्छौँ तबसम्म हामी कुनै पनि राजनीतिक दलमा देखिने छैनौँ, यो हाम्रो स्पष्ट हो होइन। भोलि बिहान हामीले चलाउने अभियानमा पनि अर्को नेतृत्वकर्ता कोही आउला, त्यो खण्डमा हामीले छोडौँला अथवा अभियानलाई पनि एउटा सल्लाहकारको एउटा भूमिकामा रहेर हामी त्यहाँ निभाउँला। भोलि कुनै राजनीतिक दलमा गएको खण्डमा हामीले चाहिँ यो अभियानको अभियन्ता बन्ने चाहिँ हामीले औचित्य राख्दैनौँ, त्यो हाम्रो स्पष्ट छ।
भनेपछि तपाईँहरूले अब फेरि अभियानकै रूपमा आफ्नो कामहरू बढाउनुहुन्छ र तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीहरूले जुन एउटा नेपालका लागि नेपाली भन्ने संस्था चलाउनु भएको थियो त्यो एउटा राजनीतिक तरिकाले राजनीतिकरण भयो भनेर तपाईँहरू हिँड्नुभयो। त्यहाँबाट कतिजना जति त्यहाँबाट तपाईँहरू आउनुभयो बाहिर?
झन्डै झन्डै त्यहाँ प्रमुख रूपमा लागेका त हामी 5-7 जना छौँ बाहिरिएका, तर ज्ञानेन्द्र शाहीहरूले अथवा नेपालका लागि नेपालीमा जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले देखाएको स्वार्थबाट छुट्टिने चाहिँ नेपाल अधिराज्यमा धेरै हुनुहुन्छ, जहाँ कि उहाँका विभिन्न कार्यक्रमहरू त्यसपछि भएका कार्यक्रमहरूमा मान्छेको उपस्थितिले पनि देखाइसकेको छ त्यो कुराहरू।
अहिले पछिल्लो समय जुन रवि लामिछाने र शालिग्राम, जुन मृतक शालिग्राम पुडासैनीका घटनाहरू पनि बाहिर आए, त्यतिखेर पनि खरो दह्रो रूपमा चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीहरू पनि लाग्नुभएको थियो। यहाँहरू कतिको लाग्नुभयो त्यसमा?
होइन, पक्कै पनि विभिन्न मिडिया मार्फत हामीले त आवाज उठाएका छौँ। एउटा घटनालाई लिएर यहाँ एउटा राष्ट्रिय तत्त्वहरू मात्रै यो घटनामा लागेका छैनन्, अन्तर्राष्ट्रिय जगतबाटै जब देशमा केही गर्न चाहने र नेपाली जनताको न्यायको निमित्त जो बोलेको छ उसलाई सिद्ध्याउने खेल परम्परादेखि नै भइरहेको छ। यो राष्ट्रिय शक्तिहरू मात्रै मिलेर होइन, अन्तर्राष्ट्रिय शक्तिहरू पनि मिलेर यो चाहिँ सरासर त्यसैको एउटा अर्को रूप चाहिँ यो शालिग्राम पुडासैनीको घटना र रवि लामिछानेलाई फसाउनु हो भनेर विभिन्न मिडियामा हामी बोलिरहेका छौँ। भने जस्तै हिजो मदन भण्डारीलाई मारिए, हिजो राजा वीरेन्द्र मारिए, विभिन्न कृष्ण छेन इच्छुकहरूलाई चाहिँ जेलभित्र मारियो होइन। यो त राष्ट्रको लागि एउटा केही दिउँ भनेर सोचेका व्यक्तिहरूलाई त्यसै सिद्ध्याइएको छ होइन। आज यो पुडासैनीको, शालिग्राम पुडासैनीको हत्या या आत्महत्या एउटा घटनालाई लिएर जसरी रवि लामिछानेलाई मुछ्ने काम भयो, एउटा ठुलो पैसाको खेल, एउटा ठुलो पावरको खेल यहाँ चाहिँ देखिएको छ भनेर हामीले विभिन्न समयमा हामीले सार्वजनिक गरिसकेका छौँ।
होइन, यो बारेमा त यसमा चाहिँ कानुनी प्रावधान छन्, कानुनी प्रक्रियामा गइसकेको छ, के हो सही के हो गलत भन्ने त कानुनी प्रक्रियाबाट छुट्याला। यहाँहरूले कसरी बुझ्नुभयो?
होइन, त्यो कानुनी प्रक्रिया कानुन कुन स्तरमा रहेछ भनेर त अस्ति भर्खरको एउटा अदालतको निर्णयले पनि हामीले बुझ्यौँ नि। जबकि त्यहाँ कानुनको जो निर्णयमा जतिखेर त्यो चाहिँ रवि लामिछानेको रिहाईमा चाहिँ जति रवि लामिछानेलाई बन्देज गरिएको छ र एउटा त्यहाँ अदालतले एउटा निर्णय सुनाएको छ, त्यसमा चाहिँ स्पष्ट लेखेको छ कि यो शालिग्राम पुडासैनीको आत्महत्या हो भनेर पनि अदालतले स्वीकार्ने। अनि त्यसपछि त्यो भिडियो चाहिँ जुन भिडियो बाहिरिएको थियो शालिग्राम पुडासैनीको, त्यो भिडियो चाहिँ उनले आफूले खिचेका होइनन् पनि भन्दिने होइन। यो त द्वै चरित्र नै देखिसकेको छ अदालत
अदालतले त तपाईँको प्रश्न उठाएको छ नि त, आफैले खिचेको हो होइन भन्नेमा पनि त उठाएको छ नि त।
होइन। अदालतकोले स्पष्ट लेखेको छ कि त्यो यो घटनाबाट यो भिडियोलाई चाहिँ मध्यनजर गर्दा यो भिडियो चाहिँ शालिग्राम पुडासैनीले आफैले नखिचेको र कुनै व्यक्तिको सहयोगमा चाहिँ उनले भिडियो निर्माण गरेको भनेर अदालतले लेखेको छ। यो त द्वै चरित्र होइन र यो यति भन्दा गर्दा अदालतले त यो आत्महत्या हो भनेर ठोकुवा गर्नु त भएन नि त। भनेपछि यहाँ अदालत र कानुन पनि निष्पक्ष होइन कि? अनि पहिलो कुरा। दोस्रो कुरा, जुन खालको चाहिँ चितवनमा चाहिँ विभिन्न आन्दोलन चल्दै गर्दा जुन खालको निषेधाज्ञा जारी गरियो, जबकि अहिलेको संविधानले 10-12 वर्ष लगाएर बनाएको संविधानभित्रै नरहेका कुराहरू चाहिँ 26 सालको एउटा कानुन भित्र्याएर त्यहाँ निषेधाज्ञा जुन खालको गरियो। यसले चाहिँ संविधानप्रति नै राजनीतिक दलहरू चाहिँ विश्वस्त छैनन्। यो संविधानलाई चाहिँ राजनीतिक दलहरूले जति बेला पनि लत्याउन सक्छन् भन्यो।
होइन, यो त तपाईँको जनधनको सुरक्षा गर्नको लागि तत्कालीन स्थितिमा त्यहाँको प्रहरीले लगाउन सक्ने व्यवस्था छ नि त, त्यो त लगाउनु परेन र जनधनको सुरक्षाको लागि पनि प्रशासनिक निकायले
ए अहिलेको संविधानले जनधनको लागि केही हेरेकै छैन। त्यसो भए अहिलेको कानुनी व्यवस्थामा जनधनको सुरक्षाको विषयमा केही बोलिएकै छैन।
होइन, त्यहाँ स्थानीय सरकार छ नि त।
यो भन्दै गर्दा मौलिक हकमा संविधानको मौलिक हकको फर्स्ट पृष्ठमै लेखिया छ।
होइन, त्यहाँ गएर तपाईँको ढुङ्गा मुढा गर्ने अनि त्यसपछि पुलिसलाई हान्ने भएपछि त त्यो लगाउनु परेन,
यो त्यहाँभित्र त अराजक तत्त्वहरू पनि घुसेका थिए, हामीले भनिरहेछौँ।
अनि त्यो कन्ट्रोल गर्न सक्नु पऱ्यो नि त जुन जसले चलाइराखेको थियो त्यो अभियान।
त्यो कन्ट्रोल त होइन, जसले न्यायको पक्षमा सडकमा जुन निस्वार्थ ढङ्गले उत्रिरहेका छन् त्यहाँ त होइन, जो राजनीतिक उपलब्धिका लागि त्यहाँ चाहिँ भए तिनीहरूलाई चाहिँ केही पनि भएन।
होइन, टाउको फुटाएर त न्याय पाइँदैन नि त।
जो निष्पक्ष रूपमा लागिरहेका थिए उनीहरूमाथि चाहिँ फेरि प्रहार भएको त्यहीँभित्र पनि।
होइन, प्रहार कहाँ कसरी भयो भने हुलदङ्गा भयो, त्यहाँ प्रहरीले चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि उसले आफ्नो कदम चाल्छै चाल्छ र प्रहरीलाई गएर ढुङ्गा मुढा गर्ने, त्यो चाहिँ तपाईँको बोतल सोतलले हान्ने दुनियाँ भएपछि त त्यहाँ निषेधाज्ञा त जरुरी थियो नि, होइन र?
निषेधाज्ञा होइन, प्रहरीको आफ्नो ऐन छ हो, प्रहरी पनि त्यो ऐन अन्तर्गत रहनु पर्ला हो। र शान्तिपूर्ण तरिकाले ढुङ्गामुढा त पहिला निषेधाज्ञा अलिकति तोड्न जनमासमा तोड्न खोजिसकेपछि अनि त्यसपछि मात्रै प्रहरीले प्रतिकार गर्न खोज्दा ढुङ्गामुढा भएको छ होइन।
होइन, नेपालको कानुनलाई, नेपालको प्रहरी प्रशासनलाई नमान्ने वा विश्वास नगर्ने हो भने त्यसको विकल्प पनि त हामीसँग छैन नि, छ र?
विकल्प छैन र त अब केही चिज चाहिँ संविधानले यी राजनीतिक दलहरू चाहिँ यो संविधान नै लागू गर्नका लागि सक्षम छैनन् अथवा यो संविधान चाहिँ स्वीकार्दैनन् राजनीतिक दलहरूले। र प्रहरी प्रशासन न्यायालय जति पनि नेपालको एउटा देखिएका छन् अहिले प्रमुख रूपमा, यी चिजहरू पनि कतै कतै बिकेका हुन् कि भन्ने एउटा आभास पनि त भइरहेको छ नि त हामीलाई।
होइन, बिकेको नबिकेको त्यो त हामी भन्दैनौँ, त्यो तपाईँहरूले भन्ने कुरा हो। र यो रवि लामिछानेजीको र शालिग्रामजीको जुन केस भयो, भइसके पछाडि उहाँ अहिले धरौटीमा रिहा पनि भइसक्नु भएको छ। अदालतले कति बेला बोलाउँछ जानुहुन्छ त्यो आफ्नै ठाउँमा छ। एउटा न्यायिक प्रक्रियामा त्यो चाहिँ तपाईँको तडक बडक रोडमा जानु पनि यो सब चिज जरुरी थियो र त्यहाँनिर?
होइन, जरुरी यो जरुरी थियो पनि थिएन पनि। कुन अर्थमा थियो भने एउटा न्यायको लागि सत्यको लागि बोलिरहेको मान्छेलाई बचाउनुपर्छ र जुन हिसाबमा हिजोका
होइन, बचाउन त उहाँ सही सत्य हुनुहुन्थ्यो र हुनुहुन्छ भने बच्नु नै हुन्छ नि, त्यसमा केही दुविधा छ?
होइन अदालतको षड्यन्त्र अथवा यहाँ त एउटा शक्तिको षड्यन्त्र यो थियो कि रवि लामिछानेलाई जसरी पनि फसाउने होइन।
होइन, कुन शक्तिको षड्यन्त्र थियो जस्तो
मैले अघि भनिसकेँ राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय शक्तिहरू हुन सक्छन्, कसैले त्यहाँभित्र घुसेर होइन त्यो शक्ति भनेर अहिले मिडियामा खोलाइहाल्न चाहिँ हामी सक्दैनौँ होइन, तर पनि हामीले पनि खोजिरहेछौँ।
तपाईँहरूलाई थाहा छ कुनै त्यो शक्ति हो भनेर?
मैले अघि पहिला पनि केही मिडिया मार्फत सार्वजनिक गरिसकेको थिएँ कि यो केसमा केही हदसम्म हामीले पनि इन्भेस्टिगेसन गरिरहेछौँ। त्यो हत्या या शालिग्राम बुढासैनीको हत्या या आत्महत्या भन्ने विषयमा त
आत्महत्या त पुष्टि नै भइसक्यो नि त पोस्टमार्टमबाट।
पोस्टमार्टम रिपोर्ट पनि यहाँ धेरैका पोस्टमार्टम रिपोर्ट आए, कति सही आए कति गलत आए, कतिका हत्यारा पत्ता लागे कतिका लागेन
होइन, अहिले कस्तो भएको छ भने नि, जे पनि भयो भने त्यसमा नेगेटिभ कमेन्ट गरिदिइहाल्ने भएको छ क्या। हाम्रो प्रवृत्ति के छ भने यो हुँदै होइन भन्ने भएको छ।
हो।
र अहिले पछिल्लो समय के भइदियो भने एकजनाको पक्षमा भिडहरू देख्दाखेरि, अथवा मैले भन्न चाहेको रवि लामिछानेजीकै पक्षमा पनि भिडहरू जुन भए त्यो सकारात्मक होला, तर यसले चाहिँ के दर्शाइरहेछ भने एकजना यो स्थितिमा उहाँले चाहिँ बोलिदिनु भयो, सत्यको लागि बोल्नुभयो होइन, निमुखाको लागि भुइँ मान्छेको लागि बोल्नुभयो, उहाँ प्रिय बन्नुभयो। र यसले के पनि झल्काइदियो भने अहिलेको जुन सत्ता छ, अहिलेको जुन सरकार छन्, यो सरकारप्रति जनता एकदम निराशै हो त तपाईँको भनाइ?
सरकार यो व्यवस्थाप्रति निराश चाहिँ होइन, होइन, व्यक्तिगत प्रवृत्तिबाट जुन सरकारमा बसेर चाहिँ एउटा जनताले चाहेको एउटा आकाङ्क्षा अनुरूप काम हुन सकेन, त्यस कारणले यी राजनीतिक दल र यी व्यक्तिहरूबाट चाहिँ जनता निराश नै छन्। र रवि लामिछानेको विषयमा जति पनि सडकमा चाहिँ जनताहरू उत्रे, त्यहाँ दुईवटा शक्ति उत्रे, एउटा निष्पक्ष रूपमा रवि लामिछानेलाई न्याय दिनुपर्छ भन्ने हिसाबमा उत्रेर उनीहरूले आफ्नो संविधानले दिएको मौलिक हक अनुरूप हात हतियार बिना स्वतन्त्र रूपमा चाहिँ निर्बाध रूपमा चाहिँ एउटा आन्दोलनका कार्यक्रमहरू गर्न पाउने जुन व्यवस्था छ त्यही अनुसार गरे। र अर्को शक्ति जुन राजनीतिक त्यो रवि लामिछानेको हिरासतलाई लिएर चाहिँ राजनीतिक एउटा मुद्दा बनाएर चाहिँ सडक तताउन खोज्थ्यो, त्यो शक्ति पनि लागेको थियो र त्यो शक्ति चाहिँ राज्यको दमन पनि कहाँनिर देखियो भने त्यो शक्ति चाहिँ उम्किएर गयो र जो न्यायको लागि लडिरहेका थिए उनीहरूले चाहिँ सडकमा पिटाइ खाए।
अहिले पछिल्लो समय यो जुन एउटा कानुन बन्यो, ऐन बन्यो नि, यो आत्महत्या दुरुत्साहनको ऐन बन्यो, यसमा चाहिँ के भयो भने हम तो डुबेंगे डुबेंगे तुमको भी ले डुबेंगे भन्ने खालको भयो क्या। यसमा के भन्नु छ तपाईँले?
होइन, दुरुत्साहन शब्द संविधानले दुरुत्साहन भन्ने शब्दको व्याख्या गरेन होइन। दुरुत्साहन कुन हदसम्मलाई मान्ने अथवा कुन कुन प्रक्रियालाई चाहिँ आत्महत्या कसैले गर्छ भने उसले गरेको कुन कुन प्रक्रियालाई चाहिँ दुरुत्साहन मान्ने भनेर यो संविधानमा उल्लेख भएन होइन। प्रमुख समस्या त्यहीँनिर हो। यो प्रक्रियाबाट गएकोलाई चाहिँ यो चिज तथ्यहरू फेला पर्यो भने होइन, एउटा टाइम पनि हुनुपर्ने हो र अर्को कुरा दुरुत्साहन भन्ने शब्दको व्याख्या नै छैन कि संविधानमा होइन।
यसको टाइम फ्रेम पनि हुनुपर्ने होइन खासमा, कतिसम्म भन्ने एउटा केही हुनुपर्ने।
यो तथ्यको आधारमा चाहिँ यसलाई चाहिँ दुरुत्साहन मान्ने भन्ने खालको तथ्य, जबकि हाम्रो छिमेकी देशहरूमा चाहिँ त्यही चिजको दुरुत्साहन शब्दको चाहिँ व्याख्या गरिएको छ, हाम्रो संविधानले गरेको छैन। यद्यपि यो संविधानमा पहिलोपटक ल्याइएको कुरा पनि भएर होला होइन। अब बिस्तारै जब केही कुरामा फसिन्छ
नेपालमा दैनिक 15 जनाले आत्महत्या गर्छन्, तपाईँलाई यो डाटा थाहा होला। भनेपछि यसमा केही नभए पनि 2-3 जनाले त कसैलाई पोलेरै मरिदिन्छन् क्या, यो भइराखेको छ।
हो हो
यसलाई चाहिँ अब खालि यो ऐन त बनाइयो, 131 जना 32 जनाको केस अहिले चलिराखेको छ भनेपछि रवि लामिछानेको पक्षमा त जनमानस भए, तर जति पनि अहिले पनि छन् कानुनी न्यायिक हिरासतमा छन् उहाँहरूको लागि बोलिदिने कोही पनि भएन क्या। यदि यसले चाहिँ यस्तै भयो भनेदेखि नेपाल जस्तो देशमा त भयावह स्थिति हुँदैन।
होइन। अब तपाईँले भनेअनुसार नेपालमा दैनिक चाहिँ 15,000को 15 जनाको रेसियोमा चाहिँ आत्महत्या हुन्छ होइन।
15 जना आत्महत्या हुन्छ।
त्यसमा कतिपय तथ्यहरू चाहिँ कतिपय आरोपहरू पुष्टि पनि भएर हिरासतमा बसेका छन्, तिनीहरूको विषयमा त अब बोल्ने कुरा पनि भएन। जो अन्यायमा परिरहेको छ त्यो आत्महत्याबाट पनि एउटा आरोप लगाएर अन्यायमा परिरहेको छ। एउटा कुरा कस्तो हुन्छ भने कतिपय यी हामीले चाहिँ 133 जनाको इस्यु पनि त नेपाली जनतालाई थाहा थिएन नि त। जब यो केस आयो त्यसपछि मात्रै मिडियामा आयो कि आजसम्म यति चाहिँ आज हिरासतमा बसिरहेका छन् अथवा यति मुद्दाहरूमा चाहिँ यो नाम किटानी गरेर चाहिँ आत्महत्या गरिरहेका छन् भन्ने कुरा पनि मिडियामा पछि आयो होइन। त्यो कारणले पनि अब सबै जनताहरू चाहिँ सडकमा कसैको लागि उत्रिनलाई त त्यो सूचना प्राप्त हुनु पर्यो नि त जनतालाई, त्यो छैन पहिलो कुरा। दोस्रो कुरा, एउटा रवि लामिछाने न्यायको लागि लडेको मान्छे हो। न्यायको यो देशकोमा चाहिँ केही अन्यायमा परेका व्यक्तिहरूलाई चाहिँ न्याय दिनुपर्छ भनेर लडेको मान्छे हो र यस्ता मान्छे चाहिँ देशमा संरक्षण गर्नुपर्छ र राष्ट्रका यिनीहरू गहन कामका लागि चाहिँ जनता सडकमा आएका हुन्।
भनेपछि तपाईँको बुझाइमा चाहिँ रवि लामिछानेलाई फसाइएकै हो भन्ने तपाईँले भन्न चाहनुभयो। यो त पछि न्यायिक रूपले आउला केही चिजहरू बाहिर, तैपनि तपाईँले चाहिँ यसमा यो चाहिँ यति आर्थिक चलखेल भएर भयो भन्ने खालको आशय व्यक्त गर्नुभयो, के छ यसमा?
पक्कै पनि मैले यसभन्दा पहिलाका मिडियाहरूमा पनि धेरै मिडियामा सार्वजनिक गरिसकेँ कि एउटा ठुलो चलखेल, ठुलो शक्तिले एउटा शालिग्राम पुडा सैनिकको घटनालाई लिएर रवि लामिछानेलाई फसाउने काम गरियो र त्यो मैले त आत्महत्या यसलाई भन्दै भन्दिनँ, हत्या नै हो। हत्यामा पनि तपाईँको यस्तो षड्यन्त्र गरेर हत्या गरियो कि जबकि रवि लामिछानेलाई जहाँबाट पनि फसाउनुपर्छ भन्ने तत्त्वहरू त्यहाँ हाबी देखिए होइन। अब यसै बिचमा एउटा पैसाको ठुलो चलखेल गरेर होइन, कसैलाई पैसाको प्रलोभन देखाएर होइन, यो हिसाबमा चाहिँ रवि लामिछानेलाई फसाउन खोजिँदैछ र उनी आज विजय उत्सव हामीले मनाइरहँदा आज विजय उत्सव मनाउनु पर्ने औचित्य चाहिँ मैले देख्दिनँ यद्यपि, किनभने उहाँलाई उनलाई रवि लामिछानेलाई कुनै पनि हालतमा चाहिँ फसाउने षड्यन्त्र अहिले पनि भइरहेछ।
हस् सर, यहाँले समय दिनुभयो, यहाँको यो समय र संवादको लागि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद यहाँहरूलाई।
A different voice of Nepal, फरक सन्देश.com।